नमस्कार सम्पूर्णमा। सम्पूर्ण पत्रकार जगतबाट आइदिनु भएको सबै पत्रकार साथीहरूलाई विशेष सम्मान अनि स्वागत जनाउँदै आजको यो प्रेस वार्ता हामी सुरु गर्न गइरहेका छौँ। मेरो एकदम देब्रेमा हुनुहुन्छ मेरो प्रवक्ता साथी एल्बर्ट गुरुङ अनि म महेश राई। अनि आजको प्रेस वार्ता हाम्रो पार्टीको माननीय अध्यक्ष श्रीमान गणेश कुमार राईज्यूले सञ्चालन गर्नुहुनेछ। उहाँले आफ्नो वक्तव्य राख्नुहुनेछ। अनि विशेष गरेर आजको वार्ता भनेको बजेट 2026-27 फाइनेन्सियल इयरको लागि जुन चाहिँ 4 महिनाको ढिलाइ पछाडि अनि सिटिजन एक्सन पार्टीले बारम्बार औँला उठाएपछि सरकार पेश गर्न बाध्य भयो। अनि त्यो पेश गरिएको बजेटमा के कस्तो टिप्पणी छ, त्यसबारे हामी सिटिजन एक्सन पार्टी अनि पार्टीका माननीय अध्यक्षले आफ्नो कुराहरू राख्नुहुनेछ।
सर्वप्रथम 20 तारिक, 20 जुलाईको दिन एनएचपिसी स्टेज 6 को टनल निर्माणमा त्यहाँ दुर्घटना भएर 25 जना त्यहाँ व्यक्तिहरूको मृत्यु भएको छ र सर्वप्रथम सिटिजन एक्सन पार्टीको तर्फबाट उहाँहरूलाई हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ अनि उहाँहरूको परिवारप्रति हार्दिक संवेदना पनि प्रकट गर्दछौँ। र उहाँहरू सिक्किमको विकासको निम्ति, सिक्किमको निम्ति उहाँहरू आएर काम गर्नुहुँदै थियो र त्यसमा सिक्किमको पनि एकजना युवकको मृत्यु भएको छ र उहाँहरू सबैलाई श्रद्धाञ्जली अर्पण गरेर आजको विषयमा म अगाडि आउन चाहन्छु। र हिजो मात्र एसकेएम सरकारले एसकेएम सरकारको आठौँ एट बजेट प्रस्तुत गरेको छ र उहाँहरूले यो बजेट निर्धारित समय भन्दाखेरि 4 महिना ढिलो प्रस्तुत गरेको छ। तर उहाँहरूको उद्देश्य, इन्टेन्सन 6 महिनामा मात्रै बजेट राख्ने उहाँहरूको इन्टेन्सन थियो। तर सिटिजन एक्सन पार्टीको लगातार दबावको कारणले गर्दाखेरि उहाँहरू सरकार यो बजेट प्रस्तुत गर्नमा बाध्य बन्यो। अनि यो बजेट कस्तो छ, सिक्किमको हितमा छ कि यो पनि योपालि अझै सिक्किमलाई बर्बाद गर्ने बजेट हो, यस विषयमा सिक्किमे आम नागरिकलाई सिक्किमे जनता पक्ष सिटिजन एक्सन पार्टीले अध्ययन गरेको विषयमा कुराहरू राख्न हामी उपस्थित छौँ। र मुख्यमन्त्री जो वित्तीय मन्त्री पनि हुनुहुन्छ, उहाँले आठौँ बजेट प्रस्तुत गर्नुभएको छ। र यो बजेट केवल एउटा आर्थिक दस्तावेज मात्रै होइन, फिनान्सियल डकुमेन्ट मात्रै होइन, तर बजेटले सरकारको प्राथमिकता, सरकारको प्रायोरिटिज, सिक्किम राज्यको आर्थिक अवस्था अनि अगाडि हामीले सामना गर्नुपर्ने चुनौतीहरूको पनि बजेटले उजागर गर्ने गर्छ। त्यस कारणले गर्दाखेरि सिटिजन एक्सन पार्टीले हामीले मुख्यमन्त्रीको बजेट भाषण मात्रै होइन, बजेट मात्रै होइन, तर विधानसभामा प्रस्तुत भएको मिडियम फिस्कल प्लान पनि हामीले मिडियम टर्म फिस्कल प्लान 2026-27 अनि 27-28 को जुन चाहिँ प्रस्तुत गरेको थियो, त्यसमा पनि गहिरो अध्ययन गरेर यो बजेट सिक्किमको हितमा छ कि छैन, कस्तो बजेट हो, यसमा हाम्रो कुराहरू राख्न उपस्थित छु। र यो पालिको जुन चाहिँ बजेट प्रस्तुत भएको छ, सिक्किमको अर्थव्यवस्था, सिक्किमको जिएसडिपी 62,973 करोडको पुग्ने अनुमान लगाइएको छ। र जब सरकारले यो साल खर्च गर्छ, तब हाम्रो 62,973 करोडको बजेट अर्थव्यवस्था हुनेछ, इकोनोमी हुनेछ, जिएसडिपी छ। र जम्मा बजेट प्रस्तुत गरिएको बजेट 9,215 करोडको छ, 19,215 अनि 53 लाखको यो बजेट छ। र यो मध्ये सरकारले यो साल खर्च गर्ने, यो पैसाबाट खर्च चाहिँ उहाँहरूले 18,452 53 लाख रुपियाँ, 18,453 करोड अनि 52 करोड रुपियाँ उहाँले खर्च गर्नुहुँदैछ। टोटल एक्सपेन्डिचर 18,452 thousand crore उहाँले खर्च गर्दैछ। र यसको अर्थ के भन्दाखेरि करिबन करिबन सिक्किमको इकोनोमीको या जिएसडिपीको 30% यो साल सरकारले खर्च गर्ने लक्ष्य राखेको छ। र यो साल सरकारले 18,452 करोड खर्च गर्दाखेरि एसकेएम सरकार 2019मा आए पश्चात उहाँहरूले सिक्किममा यो 8 वर्षमा उहाँहरूले खर्च चाहिँ सिक्किममा चाहिँ 1 लाख करोड भन्दाखेरि ज्यादा उहाँहरूको खर्च हुन्छ।
र सरकार आए पछाडि यो सालसम्म 1 लाख करोड भन्दाखेरि ज्यादा सिक्किमको लागि खर्च गर्दैछ सरकारले, जुन चाहिँ पाँचजना मुख्यमन्त्रीले 1975 सालदेखि लिएर 2019सम्म पाँचजना मुख्यमन्त्रीले सिक्किम सञ्चालन गर्दा चलाउँदाखेरिको जति खर्च गर्यो 44 वर्षमा, त्योभन्दा धेरै धेरै गुणा ज्यादा यो 8 वर्षमा एसकेएम सरकारले सिक्किमलाई खर्च गरेको छ। तर आज सिक्किमे जनताको पक्षबाट हामी सरकारलाई प्रश्न गर्न चाहन्छौँ कि पूर्व सरकारहरूले, विभिन्न सरकारले 44 वर्ष खर्च गरेको भन्दाखेरि ज्यादा 8 वर्षमा खर्च गर्दैछ भने तपाईँहरूले खर्च गरेको बजेटबाट, लगानीबाट सिक्किममा कतिको जब क्रिएट भयो, रोजगार कति सृजना गर्नुभयो, कति नयाँ यहाँ उद्योगहरूको निर्माण भयो, कति इन्डस्ट्रिजहरू बनियो, अनि कति यहाँ जनताको आयमा, इन्कममा वृद्धि भएको छ, त्यसको जवाब पनि बजेटले दिनुपर्छ र यो जवाब सरकारबाट हामी चाहन्छौँ। र यो पालिको बजेटमा मुख्यमन्त्रीको बजेट भाषण 65 पेजको, 65 पेजको उहाँको बजेट भाषण थियो। र 65 पेजको बजेट भाषणमा हामीलाई अचम्म लागेको कुराहरू चाहिँ, जुन चाहिँ कुरा चाहिँ सिक्किमको लागि अति नै महत्त्वपूर्ण विषय, चर्चा हुनै पर्ने विषय, तर त्यो उहाँहरूको 65 पेजको, 65 पृष्ठको आफ्नो भाषणमा त्यो शब्दहरू नै थिएन। त्यो शब्दहरू के भने एउटा शब्द त्यसमा उजागर गरेको छैन उहाँले 65 पेजको बजेट सम्भाषणमा। त्यो हो बेरोजगार, अनइम्प्लोइमेन्ट भन्ने एउटा शब्द पनि उच्चारण भएको छैन। जब क्रिएसन, रोजगारीको सृजना, जब क्रिएसन भन्ने शब्द उहाँको 65 पेजको भाषणमा एउटा शब्द पनि जब क्रिएसनमाथि छैन। अनि इन्कम जेनेरेसन, आम्दानीको सृजना, मान्छेको इन्कम कसरी बढाउने भन्ने इन्कम जेनेरेसन भन्ने शब्द नै प्रयोग गरेको छैन मुख्यमन्त्रीको भाषणमा। अनि पोभर्टी रिडक्सन, गरिबीलाई घटाउने, गरिबी हटाउने भन्ने पोभर्टी रिडक्सनमाथि एउटा शब्द पनि उहाँले प्रयोग गरेको छैन। अनि सिक्किममा सबभन्दा अहिले आपत परेको, साह्रो परेको मध्यम वर्गलाई, मिडल क्लासले साह्रो परेको छ। अनि मिडल क्लासको शब्द पनि उठाइएको छैन, मध्यम वर्गीयको शब्द उठाएको छैन। अनि सिक्किमको अर्को हाम्रो सामाजिक ठुलो समस्या बनेर जाँदैछ यो लागु औषधिको दुरुपयोग, ड्रग अब्युज। ड्रग अब्युजमाथि एक शब्द पनि उहाँको बजेट भाषणमा छैन। अनि साथसाथै वित्तीय पे कमिसन, यो इम्प्लोइ, सरकारी कर्मचारीले अब उहाँहरूको अब तलब बढ्ने समय आयो र पे कमिसनमा एक शब्द पनि उहाँले कुरा राखेको छैन, पे कमिसनको शब्दै उच्चारण गरेको छैन। त्यस कारणले गर्दाखेरि जुन चाहिँ बजेटको भाषणमा, बजेटमा बेरोजगारीको शब्दै उठ्दैन भने यो बजेटले सिक्किमको बेरोजगारलाई कहीँ पनि फाइदा दिनेवाला छैन। जुन चाहिँ बजेटमा चाहिँ आम्दानीको वृद्धि, इन्कम जेनेरेसनको कुरा एउटा शब्द छैन भने यो बजेटले सिक्किमे आम जनताको कहीँ पनि आम्दानीमा वृद्धि हुनेवाला छैन। अनि यो बजेटमा गरिबी उन्मूलनको कुरा कहीँ गरिएको छैन। त्यस कारणले गर्दाखेरि गरिबी उन्मूलनमा यो जति बजेट छ, यो खर्च गरिनेवाला सरकारले छैन। अनि साथै जुन चाहिँ सामाजिक हाम्रो ठुलो समस्या बनेको छ यो ड्रग अब्युज, यो माथिको चर्चा छैन भने यसमा पनि केही हुनेवाला छैन। र सरकारी कर्मचारीहरूको हितमा सरकारी कर्मचारीहरूको तलब वृद्धि हुनुपर्ने समयमै अब सिक्किमको सरकारी कर्मचारीहरूले समय तलब वृद्धि हुन्छ, यो बजेटबाट उहाँलाई सरकारी कर्मचारीलाई फाइदा हुन्छ भने कहीँ कहीँ पनि कुराहरू कहीँ पनि छैन। त्यस कारणले गर्दाखेरि यो न गरिबहरूको लागि यो बजेट छ, न बेरोजगारको लागि यो बजेट छ, न मध्यम वर्गीयको कुरा छैन। मध्यम वर्गीयको जीवनमा सबभन्दा कठिनाइ छ र मध्यम मिडल क्लासलाई यो बजेटले कहीँ कहीँ राहत पुग्नेवाला छैन र यो उहाँहरूको बजेट भाषणमा स्पष्ट भएको छ। अर्को, सरकारले यो प्रस्तुत गरेको, सरकार आफैले प्रस्तुत गरेको मिडियम टर्म फिस्कल प्लान यो प्रस्तुत गरेको छ सरकारले सिक्किम विधानसभामा हिजो मात्रै प्रस्तुत भएको। र योबाट चाहिँ हामी सिक्किमलाई बताउन चाहन्छु, यो अचम्मको कुराहरू यो फिस्कल प्लानमा आएको छ। आज सिक्किमे जनतालाई हामी भन्न चाहन्छौँ कि मुख्यमन्त्रीको भाषणमा होइन, उहाँको प्रेस स्टेटमेन्टमा होइन, तर डकुमेन्टलाई मान्नुपर्छ। विधानसभा जुन चाहिँ प्रस्तुत भएछ, यसलाई मान्नुपर्छ। अनि उहाँहरूले नै सरकारले राखेको डकुमेन्टमा यहाँ भनिएको छ कि नीति आयोगले चाहिँ सबैभन्दा ठुलो चाहिँ चिन्ता व्यक्त गरेको छ सिक्किमप्रति भनेर भनेको छ। मलाई पुरा विश्वास छ, यो मिडियम टर्म फिस्कल प्लान मुख्यमन्त्रीले पढेको छैन, उहाँलाई केही थाहा छैन। अनि उहाँलाई थाहा भएको हो भने उहाँले चाहिँ मिडियम टर्म फिस्कल प्लानमा के लेखिएको छ, त्यो अनुसारको उहाँले मिडियालाई स्टेटमेन्ट दिन्छ, त्यो अनुसारले बोल्छ। त्यस कारणले गर्दाखेरि मुख्यमन्त्रीलाई, उहाँ वित्तीय मन्त्री भएको कारणले गर्दाखेरि हामी भन्न चाहन्छौँ, कृपया यो बोल्नुभन्दा अगाडि, स्टेटमेन्ट दिनुभन्दा अगाडि यो मिडियम टर्म फिस्कल प्लान तपाईँले राम्रोसँग अध्ययन गर्नुहोला। उहाँको अफिसर्सहरूले उहाँलाई अध्ययन गरेर उहाँलाई बताइदिनु होला। अनि कहीँ कुनै पेज नम्बर बताउनुपर्छ, हामी पेज नम्बर पनि बताउँछौँ यो कुरा कहाँ लेखेको छ भनेर। नीति आयोगले भनेको छ, सिक्किमको लागि चाहिँ अति नै चिन्ताको विषय, सिक्किमको लागि अति नै खतराको विषय चाहिँ दुईवटा उहाँले व्यक्त गरेको छ भनेर यहाँ प्लान उहाँले लेखेको छ। एउटा हो सिक्किमको फर्टिलिटी रेट, सिक्किमको जन्मदर अति नै तल छ र रिप्लेसमेन्ट रेट पनि छैन, 2.1 को पनि रिप्लेसमेन्ट रेट छैन र 1.1 छ। अनि अर्को नीति आयोगले चाहिँ चिन्ता व्यक्त गरेको छ, कुल राज्य घरेलु उत्पादनको जीएसडिपी को अघि रेसियोमा जुन चाहिँ ऋण लिँदैछ, ऋणको भार बढ्दैछ, यो चाहिँ सिक्किमको लागि अति नै खतराको विषय छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ सिरियस तरिकाले पोलिसी इन्टरभेन्सन चाहिएको छ। यसमा चाहिँ पोलिसी इन्टरभेन्सन झट्टै सिक्किम सरकारले ल्याउनुपर्छ भनेर भनेको छ, नत्र सिक्किमको लागि पपुलेसन श्रिङ्क हुन्छ, जनसङ्ख्या घट्दै जान्छ अनि जनसङ्ख्या घटेर सिक्किमलाई चाहिँ आपत आइपर्छ र साथै ऋणको भार पनि बढ्दैछ भनेर यहाँनिर भनिएको छ। अनि अर्को कुरा, उहाँहरू सरकारले, हामीले कुरा बनावटी होइन, सरकार आफै एक्सेप्ट गरेको छ, सिक्किमको पर क्यापिटा इन्कम देशमा सबभन्दा हाइएस्ट हो। यो साल पर क्यापिटा इन्कम 8.5 लाख रुपियाँ पुगेको छ। तर सरकार आफैले दाबी गरेको छ कि पर क्यापिटा इन्कम इन्डियामा हाइएस्ट भयो, हगि इन्डियाको नेसनल एभरेज भन्दा 3 टाइम्स हाम्रो हायर छ, ज्यादा छ। तर यो पर क्यापिटा इन्कम सिक्किमको ग्रोथ, सिक्किमको विकासले चाहिँ यो चाहिँ सिक्किमे जनतालाई फाइदा पुगेको छैन। यो जुन चाहिँ वृद्धि भएको छ, आर्थिक वृद्धि भएको छ, यो चाहिँ सिक्किमे जनतालाई चाहिँ यसले इन्कम चाहिँ सिक्किमले नै राख्नु सकेको छैन, सिक्किमे जनतालाई इन्कमको फाइदा भएको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ ग्रोथ रेट देखे तापनि, आर्थिक रूपमा सिक्किमको ग्रोथ देखे तापनि जनताको जीवन स्तरमा यसले चाहिँ केही पनि असर पारेको छैन, जीवन लाइफ मान्छेको लिभिङ स्ट्यान्डर्डमा सुधार आएको छैन। र यो चाहिँ किन भन्दाखेरि चाहिँ यो जम्मै जुन चाहिँ जीएसडिपीको वृद्धि हुँदैछ, यो चाहिँ सिक्किमदेखि बाहिर जाँदैछ, सिक्किममा रिटेन भएको छैन। त्यस कारणले गर्दाखेरि पर क्यापिटा इन्कम हाई देखे तापनि सिक्किमे जनताको अवस्थामा कहीँ सुधार भएको छैन भनेर चाहिँ सरकार आफैले एक्सेप्ट गरेको छ। अनि यदि त्यसरी चाहिँ सिक्किमको इकोनोमीले सिक्किमे जनतालाई फाइदा दिएको छैन भने यो बजेटमा किन चर्चा गरिएन, यो इकोनोमीले सिक्किमलाई कसरी फाइदा दिने भन्ने विषयमा कहीँ पनि चर्चा गरेको छैन। अर्को मैले भने सिक्किमको पर क्यापिटा इन्कम 8.5 लाख रुपियाँ पुगेको छ र यसको 8.5 लाख रुपियाँ पर क्यापिटा इन्कम भएको कारणले गर्दाखेरि हाम्रो बजेटको एलोकेसन भारत सरकारले घटाइदिएको छ र यसमा म अहिले आउन चाहन्छु अघि। र अब सरकारले जुन चाहिँ 19,000 करोडको बजेट प्रस्तुत गरेको छ, 19,215 करोडको, त्यसमा सरकारकोमा पैसा कहाँबाट आउँदैछ, सरकारले यो पैसा कहाँबाट ल्याउँदैछ? हाम्रो पार्टीले भनेको सरकार कङ्गाल भएको छ, सरकार ब्याङ्क्रप्ट भएछ सिक्किमको सरकार भनेर हामीले भनेको थियौँ। तर मुख्यमन्त्रीले हिजो भन्दै थियो कि ब्याङ्क्रप्ट भएको छैन, भएको भए हामी 19,000को बजेट कसरी ल्याउँथ्यौँ भनेर भन्दै थियो। अनि त्यो 19,000 पैसा कहाँबाट आयो उहाँले बताएको छैन र हामी आज सिक्किमेलाई बताउन चाहन्छौँ। र यो 19,000 पैसाबाट चाहिँ अब म यसमा 100 रुपियाँ सिक्किम सरकारले कमाउँदैछ, सिक्किम सरकारकोमा आउँदैछ भने 100 रुपियाँ पैसामा चाहिँ कस कसकोबाट कति कति रुपियाँ चाहिँ सिक्किम सरकारकोमा आउँदैछ, यो म सिक्किमे जनतालाई बताउन चाहन्छु। यसमा सिक्किम सरकारको ओन ट्याक्स, सिक्किम सरकारले आफूले लगाएको सिक्किमको ट्याक्स कलेक्सन गर्छ, त्यसमा 100 रुपियाँमा 13% या 13%, 13 रुपियाँ चाहिँ आफ्नो ट्याक्सबाट सरकारले कलेक्सन गर्दैछ। अर्को नन ट्याक्स, अघि जसरी यहाँनिर चाहिँ सिक्किमको प्रहरी विभागले पैसा कमाउँछ, यहाँनिर गाडीको फाइनहरू उठाउँछ, ड्राइभर्सहरूकोबाट पैसा तिराउँछ, लाइसेन्स फीहरू उठाउँछ, यो जम्मै नन ट्याक्स रेभिन्यू हो। नन ट्याक्स चाहिँ 6 रुपियाँ, 100 रुपियाँमा 6 रुपियाँ सिक्किम सरकारले उठाउँछ भनेपछि चाहिँ सिक्किम सरकारले त्यहाँबाट आउँदैछ सरकारको। अनि अर्को चाहिँ सेन्ट्रल ट्याक्स र गभर्नमेन्ट अफ इन्डियाले जुन चाहिँ ट्याक्स कलेक्सन गर्छ, त्यसमा चाहिँ सेयर स्टेटसँग चाहिँ फर्मुला अन्तर्गत ट्याक्सको सेयरिङ हुन्छ, त्यसमा चाहिँ 100 रुपियाँमा 29 रुपियाँ सरकारले पाउँछ भने चाहिँ सेन्ट्रल ग्रान्ट, गभर्नमेन्ट अफ इन्डियाको ग्रान्ट इन एड चाहिँ 100 रुपियाँमा 22 रुपियाँ पाउँछ। भनेपछि त्यहाँदेखि चाहिँ अरू चाहिँ 30 रुपियाँ चाहिँ 100 रुपियाँमा खर्च, सिक्किम सरकारले 100 रुपियाँ खर्च गर्दाखेरि 30 रुपियाँ पैसा चाहिँ सरकारकोमा छैन, त्यो चाहिँ बरोइङ्स, त्यो चाहिँ लोन, ऋण लिँदैछ सरकारले। र सरकारकोमा आफ्नै पैसा आफैले आम्दानी गरेको चाहिँ 100 रुपियाँ सरकारले खर्च गर्दाखेरि सिक्किम सरकारले आफैले चाहिँ केवल 19 रुपियाँ पैसा कमाउँदैछ, 19 रुपियाँ कमाउँछ। अनि अरू चाहिँ 71 रुपियाँ पैसा चाहिँ भारत सरकारको सहयोग अनि चाहिँ मार्केटबाट, मार्केट बरोइङ्स है, यो चाहिँ ऋणको भरमा चल्दैछ। भनेपछि सबैभन्दा ज्यादा यो 19,000 करोडको बजेटमा सबभन्दा ठुलो कन्ट्रिब्युसन, 30% कन्ट्रिब्युसन यो लोन छ, ऋण छ। र ऋण कति हजार करोडको छ हामी अहिले बताउनेछौँ। र अब यसरी सरकारको छ। र योपालि सरकारले के गरेको छ भन्दाखेरि यसमा पर्सेन्टेजको हिसाबमा यति आउँछ भने चाहिँ आफ्नै आँकडा अनुसार एक्ज्याक्ट हिसाबमा चाहिँ ट्याक्स रेभिन्यू सिक्किम सरकारले योपालि 2275 करोड कमाउने उहाँहरूको आँकडा छ। नन ट्याक्समा 1124 करोड उहाँहरूको कमाउने उहाँहरूले टार्गेट गरेको छ। Share of central taxes 5153 crore share of central ट्याक्सेसबाट आउँछ भन्ने उहाँले अनुमान गरेको छ। भारत सरकारको ग्रान्ट इन एड चाहिँ उहाँहरूले 3867 करोड पाउने आशा गरेको छ। अनि त्यसबाट चाहिँ अनि अरू चाहिँ ग्रस बरोइङ्स भन्छ, मार्केट बरोइङ्स या आरबिआईबाट आफ्नो बन्ड सेल गरेर उहाँहरूले 2765 करोड त्यहाँबाट मार्केटबाट उहाँहरूले उठाउने पैसा कलेक्सन गर्ने भनेको छ। त्यहाँबाट भारत सरकारको 50 years interest free loan जुन चाहिँ छ, Special Assistance for Capital Investment भन्ने स्टेटलाई दिन्छ, यो चाहिँ 3312 करोड सरकारले त्यहाँबाट लोन लिँदैछ। र यो गरेर सरकारले यो पालिको बजेटमा 6077 करोड चाहिँ लोन लिँदैछ। 6077 करोड सरकारले लोन लिएर सिक्किममा यो पालि खर्च गर्ने उहाँहरूले अनुमान गरेको छ। अनि यो चाहिँ देशमा सबैभन्दा हाइएस्ट यो लोन हो। र अहिले चाहिँ एफआरबिएम एक्ट अन्तर्गत सिक्किम सरकारले चाहिँ खालि 3% मात्रै लोन लिनु पाउँछ, जिएसडिपीको 3% मात्रै लोन लिनुपर्छ। तर यो सरकारले यो पालि सिक्किमको फिस्कल डेफिसिट, वित्तीय घाटा चाहिँ 8.34% पुगेको छ। 8.34% चाहिँ फिस्कल डेफिसिट हो। सिक्किम सबभन्दा हाइएस्ट फिस्कल डेफिसिटमा यो सालमा गएको छ। र सरकारले भन्छ हामीले फिस्कल डेफिसिट एकदम हामीले प्यारामिटर्सलाई मेन्टेन गरेको छ भन्छ। एफआरबिएम एक्ट अन्तर्गत 3% हो, तर 8%, 8.34% चाहिँ सिक्किमले योपालि लोन लिँदैछ, यो ऋण लिएर सरकार चलाउने भएको छ। त्यस कारणले गर्दाखेरि सरकारले योपालि 6077 करोड लोन लिँदैछ। अनि यो वर्तमान सरकारले जब पहिलो सरकारमा उहाँ 2019मा आयो, त्यति बेला सबभन्दा पहिला उहाँहरूले व्हाइट पेपर एसेम्ब्लीमा प्रस्तुत गरेको थियो। व्हाइट पेपर प्रस्तुत गर्दाखेरि सिक्किममा 44 वर्षमा पूर्व मुख्यमन्त्री, पूर्व सरकारले सिक्किमलाई लगाएको ऋण 6000 करोड मात्रै थियो भने एसकेएम सरकारले यो साल एकै सालमा 6077 करोड लोन लिँदैछ। आज सिक्किमे जनता सचेत हुनुपर्छ, कुरा बुझ्नुपर्छ कि हिजो सिक्किमलाई ऋणमा डुबेको सिक्किमलाई म बचाउँछु भनेर आएको सरकारले, आएको नेताले आज ऋण कति लिँदैछ र आजको ऋण सबैभन्दा ज्यादा भएको छ। अनि अब यसमा सरकारले कहाँ भन्दैछ कि हाम्रो आर्थिक सङ्कटमा हामी परेको छैनौँ, किनभने हाम्रो रेभिन्यू सरप्लस छ। रेभिन्यू सरप्लस उहाँले योपालिको बजेटमा 1.03% चाहिँ रेभिन्यू सरप्लस छ भनेको छ। रेभिन्यू सरप्लस भनेको कि हाम्रोमा भारत सरकारले दिएको ग्रान्ट, भारत सरकारले दिएको ट्याक्सको सेयरिङ अनि राज्य सरकारले आफूले उठाएको ट्याक्सले नै चाहिँ सरकार चाहिँ चल्नु सक्ने, सरकारको दैनिक खर्चहरू, गभर्मेन्ट नोकरी गर्नेलाई, इम्प्लोइहरूलाई तलबदेखि लिएर पेन्सन, लोनको इन्ट्रेस्टहरू तिर्नुको लागि लोन रिपेमेन्ट गर्नु चाहिँ हामी आफ्नो खर्चले गर्नु सक्छौँ र सरकारलाई खतरा छैन भनेर भनेको छ। तर सरकारले यो पालिको बजेटमा सबभन्दा ठुलो कुराहरू लुकाउँदैछ, लुकाएको छ र लुकाएर चाहिँ आज सिक्किमे जनताको अगाडि या भारत सरकारको वित्तीय जति पनि फिनान्सियल कुराहरूलाई हेर्ने विभागहरू छ, मन्त्रालयहरू छ, उहाँहरूको आँखा छल्ने काम सिक्किम सरकारले गरेको छ। र यो चाहिँ आज सिक्किमले बुझ्नुपर्छ। सिक्किम साँच्चै ब्याङ्क्रप्ट स्टेट हुने अवस्थामा पुगेको छ। सिक्किमको सरकारको अवस्था पटक्कै ठिक छैन र आज किन ठिक छैन भने हामी बताउन चाहन्छौँ। रेभिन्यू सरप्लस सरकारले देखाउँदैछ र एक्ज्याक्ट स्थितिमा हेऱ्यो भने रेभिन्यू सरप्लस सिक्किमको हुँदैन, सिक्किम घाटामा छ।
सिक्किम घाटामा छ र लोन ल्याएको पैसाले भित्री रूपमा सरकारले सरकार थाम्दैछ, सरकार चलाइरहेको छ, तर डकुमेन्टमा उहाँले देखाएको छैन। र कसरी यो प्रमाण हुन्छ भने कि योपालि उहाँहरूले सरकारले राखेको यो जुन चाहिँ यो बजेट छ, यो बजेटमा कहाँ के देखाएको छ भने चाहिँ योपालि सरकारले उहाँहरूले चाहिँ भारत सरकारबाट चाहिँ सेन्ट्रल ग्रान्ट चाहिँ उहाँहरूले कति पाउने आशा गरेको छ भन्दाखेरि 3866 करोड हामी पाउँछौँ भनेर 9000 करोड, 19,000 करोडको बजेट बनाएको छ। अनि यो 2024, 25-26मा उहाँहरूले कति पाउँछ भनेर बजेट देखाएको थियो भने चाहिँ उहाँहरूले त्यति बेला भारत सरकारको चाहिँ ग्रान्ट इन एड चाहिँ उहाँहरूले 3628 करोड हामी पाउँछौँ भनेर उहाँहरूले बजेटमा प्रस्तुत गरेको थियो। तर हिजो अस्ति रिभाइज जब एसेम्ब्लीमा उहाँहरूले यो बजेट प्रस्तुत गर्यो, त्यति बेला चाहिँ 1843 करोड मात्रै भारत सरकारले ग्रान्ट इन एड सिक्किमलाई 2025-26मा दियो। भनेपछि 50% चाहिँ ग्रान्ट इन एड भारत सरकारले सिक्किमको काटिदियो, कटौती भयो। यो मात्रै होइन, 2024-25मा यो सरकारले ग्रान्ट इन एड चाहिँ कति पाउने आशा राखेर उहाँले बजेट बनाएको थियो भन्दाखेरि चाहिँ 3012 करोड ग्रान्ट इन एड भारत सरकारबाट पाउँछौँ भनेर उहाँले बजेट प्रस्तुत गरेको थियो अघि। तर उहाँहरूले चाहिँ कति पायो त सिक्किमले ग्रान्ट इन एड भारत सरकारबाट भन्दाखेरि चाहिँ केवल त्यति बेला 1636 करोड मात्रै पैसा पायो। त्यसको मतलब करिबन करिबन सिक्किम सरकारले बजेटमा उहाँले चाहिँ जुन चाहिँ प्रोजेक्सन गर्दैछ, भारत सरकारबाट यति पैसा पाउँछ भने प्रोजेक्सन गर्दैछ, त्यो प्रोजेक्सन गरेको 50% ग्रान्ट इन एड भारत सरकारबाट पाउँदैछ, कम्ती पाउँदैछ। अनि 50% चाहिँ कन्टिन्युस भयो सिक्किमले चाहिँ 3 साल भयो कि कन्टिन्युस यो 50% ग्रान्ट इन एड कम्ती पाएको। र कम्ती हुँदा हुँदै यो साल सिक्किम सरकारले योपालि 26-27मा उहाँहरूले चाहिँ के को आधारमा, कुन चाहिँ के को आधारमा चाहिँ उहाँले फेरि चाहिँ 3866 करोड पैसा पाउँछु भनेर देखाए। किनभने उहाँहरूले यसको आधा मात्रै देखायो भने सिक्किम चाहिँ ठुलो रेभिन्यू डेफिसिटमा जान्छ, रेभिन्यू सरप्लस स्टेट हुँदैन। सिक्किमलाई चाहिँ दैनिक सरकार चलाउने मात्रै, क्यापिटल इन्भेस्टमेन्टको त नयाँ पूर्वाधारको विकासको कुरा छोडौँ, तर सरकार चलाउनु मात्रै पनि यो चाहिँ आधा जति भारत सरकारले पाउँदैछ त्यो मात्रै बजेटमा रिफ्लेक्ट भयो भने सरकारको बजेटै तयार हुँदैन, सरकारले बजेट बनाउनु सक्दैन। अनि देशमा सबभन्दा रेभिन्यू डेफिसिटमा गएको राज्य सिक्किम हुन्छ र यो आँखा छल्दैछ। अनि यसलाई चाहिँ उहाँले अन्तमा चाहिँ कसरी चाहिँ रेभिन्यू सरप्लस हामी घाटामा छैन भनेर देखाउँदैछ भने कि जुन चाहिँ कुरो चाहिँ बजेटमा उहाँले आवन्टन गर्नै पर्ने कुराहरू, आवन्टन गर्नुपर्ने कुराहरू बजेटमा आवन्टन गरिएको छैन। जस्तो तपाईँको योपालि ग्रान्ट इन एडमा सिक्किमको कुनै पनि बिडिओ अफिसमा त्यहाँनिर बीडिओ छ, उहाँ फिल्डमा जानुपर्छ, त्यहाँनिर चाहिँ कम्पोजिट अफिस हो कन्स्टिट्युन्सीको। तर उहाँहरूलाई चाहिँ एउटा उदाहरण मैले दिएको कि फ्युलमा गाडीमा तेल हाल्ने पैसा एउटै राखेको छैन, बजेटमा पैसा छैन। अनि जब कि उहाँहरूले बजेटमा पैसा पाएर ब्लक एडमिनिस्ट्रेटिभ सेन्टर चलाउनुको लागि, यहाँ अफिसरको, त्यहाँको अफिसर फिल्ड भिजिट गर्नको लागि, इन्जिनियर्स फिल्ड भिजिट गर्नको लागि, अन्य विभागको अफिसर्सलाई फिल्डमा पठाउनुको लागि, पञ्चायतलाई सहयोग गर्नको लागि पठाउनुको लागि चाहिँ त्यो ब्लक एडमिनिस्ट्रेटिभ सेन्टरले गाडीमा तेल हाल्नु पर्यो। तर त्यो प्रावधानहरू सबै छैन। यस्तो त धेरै कुरामा कटौती गरेको छ। अनि कमसे कम भारत सरकारलाई आँखा छल्नुको लागि चाहिँ रेभिन्यू सरप्लस स्टेट देखाउँदैछ, तर राज्यको अवस्था त्यो छैन। त्यस कारणले गर्दाखेरि यदि यो घट्यो 50%, योपालि पनि अब पुरा आउँदैन र यो सालदेखि त अझै सेन्ट्रल सेयर अफ ट्याक्सेस पनि सरकारले घटाइदिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ सिक्किम सरकार सङ्कटमा छ। र उहाँहरूले किन 6 महिनाको यो चाहिँ टारेको, बजेट ढिलो ल्याएको भन्दाखेरि कमसे कम 6 महिना चाहिँ काम गर्नु परेन भने 6 महिना उता त जसोतसो जनतालाई ढाँट्नु सक्छ, छलकपटको छल्नु सक्छ भनेर उहाँले चाहिँ यो भोट अन एकाउन्टको नाममा योपालि चाहिँ जनतालाई ढाँट्ने प्रयास गरेको। र यो एक्चुअल हेऱ्यो भने रेभिन्यू सरप्लसको राज्य छैन, सिक्किम सङ्कटमा छ। अर्को योपालि सरकारले खर्च कहाँ कहाँ गर्दैछ त? अब त्यति पैसा आएकोमा चाहिँ सरकारको खर्च कति हुन्छ भन्दाखेरि 100 रुपियाँ मध्ये पैसाबाट सरकारको खर्च स्यालेरीमा चाहिँ 24 रुपियाँ जान्छ, पेन्सनमा 100 रुपियाँ 10 रुपियाँ खर्च हुन्छ, इन्ट्रेस्ट तिर्नको लागि 7 रुपियाँ खर्च हुन्छ, अनि सरकार चल्ने अन्य कुराको लागि 26 रुपियाँ खर्च हुन्छ। अनि लोन रिपेमेन्ट गर्नको लागि उहाँहरूको 100 रुपियाँमा 5 रुपियाँ खर्च हुन्छ भने डेभलपमेन्टको लागि, विकासको लागि चाहिँ 100 रुपियाँमा 28 रुपियाँ मात्रै पैसा बाँच्दैछ। 28 रुपियाँ मात्रै पैसा बाँच्दैछ। तर सरकारले, मैले अघि भनेको, लोन कति लिँदैछ? 30%। यो पालिको बजेटमा उहाँहरूको 30% चाहिँ बरोइङ्सको भरमा सरकार उहाँले चलाउँदैछ। भनेपछि चाहिँ उहाँहरूको पैसा फाटवडी गर्दा विकासको लागि कति बाँच्दैछ? 28% पैसा बाँच्दैछ। भनेपछि चाहिँ यो लोनकै पैसा पनि सरकारले खर्च गर्नुपर्ने बाध्य हुँदैछ। लोन अब विकासको लागि चाहिँ यदि 40 रुपियाँ, 100 रुपियाँमा 40 रुपियाँ बाँचेको भए सरकारले चाहिँ लु 10 रुपियाँ चाहिँ, 30 रुपियाँ लोन ल्याएको छ, अनि 10 रुपियाँ चाहिँ सरकारले आफ्नो आम्दानी खर्च गरेर सिक्किमको विकास गर्दैछ भन्नु सकिन्छ। तर यो बजेट अनुसार चाहिँ सरकारले चाहिँ 28 रुपियाँ मात्रै 100 रुपियाँमा विकासको लागि पैसा बाँच्दैछ भने लोन ल्याएको पनि 30 रुपियाँमा 2 रुपियाँ पैसा कहाँ जाँदैछ? सरकारले कहाँ खर्च गर्दैछ? यो चाहिँ लोन रिपेमेन्टमा हो। र योपालि भारत सरकारले जुन चाहिँ प्राइड अफ हिल भनेर जुन चाहिँ यो 50 इयर्स इन्ट्रेस्ट फ्री लोन हो, यो ऋण हो, यो प्राइड अफ हिल अन्तर्गत चाहिँ राज्य सरकारले के फ्लेक्सिबिलिटी दिएको छ भने कि यो सालदेखि चाहिँ पोहोर सालसम्म 15 वित्त आयोगसम्म चाहिँ यो चाहिँ रेभिन्यू डेफिसिटको ग्रान्ट भारत सरकारले दिँदै थियो। यदि सरकार चलाउनु साह्रो पर्दाखेरि भारत सरकारले ग्रान्ट दिँदै थियो, अनुदान दिँदै थियो। तर यो सालदेखि भारत सरकारले बन्द गरिदियो। बन्द गरेर नयाँ स्किम ल्यायो कि हिलको लागि स्पेसली प्राइड अफ हिल भनेर। यसमा चाहिँ सरकारले लोन तिर्नु सकेन भने त्यो पैसा चलाउने सरकारलाई छुट दिएको छ। त्यस कारणले गर्दाखेरि प्राइड अफ हिलको पैसा ल्याएर सिक्किम सरकारले लोन तिर्दैछ। जनताको काम यस कारणले गर्दाखेरि भएको छैन। र यो कुराहरू आज सिक्किमे जनताले बुझ्नु जरुरी छ। अनि अर्को, सरकारले योपालि भन्दैछ क्यापिटल इन्भेस्टमेन्ट भनेको नयाँ पूर्वाधार निर्माणमा सरकारले खर्च गर्ने निर्णय गरेको छ। अनि योपालि क्यापिटल इन्भेस्टमेन्टमा सरकारले 5800 उहाँले 95 करोड खर्च गर्दैछ। अनि यो चाहिँ क्यापिटल नयाँ पूर्वाधार निर्माणमा। तर मैले अघि भने सरकारले लोन कति लिँदैछ? 3077 करोड लोन लिँदैछ। भनेपछि चाहिँ यो पूर्वाधार निर्माणमा पनि उहाँले ल्याएको लोन त जम्मै खर्च भएको छैन, नयाँ काममा पनि खर्च गरेको छैन। अनि यो पैसाको यसबाट सिक्किमले बुझ्नुपर्छ सरकार आपतमा छ र सरकारले यो ढाँटेर झुक्काएर ल्याएको बजेट हो। र यसबाट कति पैसा चाहिँ बजेटको स्यालेरीमा अब जान्छ भने सिक्किमको यो साल सिक्किम सरकारले रेगुलर नोकरीमा गर्नेको मात्रै तलबमा चाहिँ 4253 करोड सरकारको खर्च छ। लोन ल्याएको छ, सरकारले ल्याएको लोनको इन्ट्रेस्ट मात्रै, यो प्रिन्सिपल एमाउन्ट होइन, तर यो इन्ट्रेस्ट मात्रै चाहिँ 1262 करोड सरकारले तिर्नुपर्छ भने पेन्सनमा योपालि इम्प्लोइहरू जो पेन्सन थाप्दैछ उहाँहरू चाहिँ 1648 करोड पेन्सनमा सरकारले दिनुपर्छ। र यो गर्दाखेरि चाहिँ सिक्किमको यो सालसम्म चाहिँ हाम्रो कन्सोलिडेटेड डेट भन्छ है, यो सकल घरेलु उत्पादनको अनुपातमा चाहिँ कति पर्सेन्ट चाहिँ हाम्रो योपालि ऋण पुग्दैछ भने 45%, 45.60% भनेपछि 45%, 7 60, 60% चाहिँ लोन पुग्दैछ। यो चाहिँ हाम्रो अहिले हुनुपर्ने हो 25%, 25% हुनुपर्ने कन्सोलिडेटेड डेट चाहिँ हाम्रो टु GSDP। अनि यहाँनिर चाहिँ 20% अलरेडी हामीले पार गरिसकेको छ। यस कारणले गर्दाखेरि अघि भने यो बजेटले न यहाँ मिडल क्लासलाई यहाँ सपोर्ट गर्छ, न यहाँ किसानलाई सपोर्ट गर्छ, न यो बजेटले युवाहरूलाई, बेरोजगारलाई सपोर्ट गर्छ। यो बजेटले कहीँ पनि ठुलो रूपमा कसैको पनि सहयोग हुँदैन। अनि अर्को, सरकारले निरन्तर रूपमा चाहिँ जो इम्प्लोइले न्यू पेन्सन स्किम पाउँदैछ, न्यू पेन्सन स्किम पाउनेहरूलाई चाहिँ सरकारले सबैभन्दा ज्यादा धोका दिएको छ। न्यू पेन्सन स्किम अन्तर्गत सरकारले इम्प्लोइलाई धोका दियो। चुनावभन्दा अगाडि उहाँले नोटिफिकेसन निकाल्यो, ठुलो भव्य कार्यक्रम गरेर ठुलो प्रोजेक्टरमा ठुलो उहाँले स्क्रिन लगाएर नोटिफिकेसन जारी गर्यो कि अब हामीले अघि ओल्ड पेन्सन स्किम, पुरानो पेन्सन स्किम हामी तपाईँलाई दिँदैछौँ भनेर घोषणा गर्यो। तर यो सरकारले लगातार रूपमा, हामीले बार बार भनेको, 2022-23 देखि भारत सरकारले एउटा पोलिसी ल्यायो। त्यो पोलिसी के भन्दाखेरि जुन चाहिँ राज्य सरकार पुरानो पेन्सन स्किममा फर्केर जाँदैन, त्यो राज्य सरकारलाई चाहिँ एडिसनल भारत सरकारले लोन दिने, पेन्सन फन्डिङ एडजस्टमेन्ट अन्तर्गत लोन दिने भारत सरकारले निर्णय गरेको छ। अनि यो साल पनि सिक्किम सरकारले पेन्सन फन्डिङ एडजस्टमेन्ट अन्तर्गत लोन लिएको छ, ऋण लिँदैछ। र यसरी चाहिँ यो सालसम्म चाहिँ पेन्सन फन्डिङ एडजस्टमेन्ट अन्तर्गत सिक्किम सरकारले लोन लिएको चाहिँ 1130 करोड भयो। 2022-23मा 238 करोड लिएको छ, 2023-24मा 257 करोड लिएको छ, 2024-25मा 269 करोड लिएको छ, 2025-26मा 312 करोड लिएको छ भने यो साल 2026-27मा 52 करोड लिएको छ। अनि यो लोन कसरी पाउँछ भन्दाखेरि जुन चाहिँ न्यू पेन्सन स्किम अन्तर्गत पैसा यहाँ कलेक्सन भएको, त्यो पेन्सन फन्डमा जति डिपोजिट भएको छ त्यसको अनुपातमा सरकारले, राज्य सरकारले यो लोन लिनु पाउँछ। त्यस कारणले गर्दाखेरि यो साल सरकारले पेन्सन फन्डिङ एडजस्टमेन्टमा 52 करोड मात्रै लोन लिनु चाहिँ शङ्का पैदा हुन्छ कि यहाँको गभर्मेन्ट इम्प्लोयरको उठेको पैसा पेन्सन फन्डमा सरकारले डिपोजिट गरेको छ के त? जति डिपोजिट गरेको छ त्यो अनुसारले पैसा पाउँछ भने योपालि 52 करोड मात्रै पेन्सन फन्डिङ एडजस्टमेन्टमा सरकारले लोन पाउनुमा कहीँ न कहीँ यो पनि ठुलो शङ्का सरकारमाथि उब्जेको छ। कहीँ न कहीँ जनता इम्प्लोयरको भेला भएको पैसा पनि सरकारले नै खर्च गरेन कि भित्रभित्र? यसमा सबै सिक्किमको जो न्यू पेन्सन स्किममा पर्नुहुन्छ सरकारी कर्मचारीहरू, तपाईँहरू चङ्खो रहने, तपाईँको आफ्नो खोजी तलास गर्ने तपाईँलाई पनि हामी सन्देश दिन चाहन्छौँ। र यसरी चाहिँ सिक्किम सरकारले चाहिँ यसरी ऋणहरू लिएर सिक्किम चलाइरहेको छ, सिक्किम बर्बाद हुँदैछ। अर्को कुरो चाहिँ मार्केटबाट सिक्किम सरकारले जुन चाहिँ लोन लिँदैछ, यो चाहिँ आरबिआईमा आफ्नो बोन्ड सेल गर्दैछ सिक्किम सरकार। अनि लगातार त्यहाँबाट पैसा उठाउँदैछ, पैसा लिँदैछ। अनि एसकेएम सरकारले सबभन्दा ज्यादा मार्केटबाट लिएको छ र यो म्याचुरिटी पिरियड उहाँले 10 सालको लाग्दैछ र यो सालमा 2026मा मात्रै 1300 करोडको बोन्ड चाहिँ आरबिआईलाई सिक्किम सरकारले बिन्ती गरेर बेचेर पैसा ल्याइसकेको छ। 2025मा उहाँले 2450 करोड ल्याएको छ। 2025मा 2450 करोड, 2024मा 1960 करोड, 2023मा 1480 करोड, 2022मा 1450 करोड, 2021मा 1250 करोड, 2020मा 1250 करोड ल्याएको छ। 2019मा सरकार आउने बित्तिकै 814 करोड लिएको छ। भने यसको जम्मै रिपेमेन्टको भारहरू चाहिँ आउने पिँढीमा पर्दै जाँदैछ। आउने हाम्रो जो पढ्दै गरेको विद्यार्थीहरू उज्जवल भविष्य हुन्छ होला भनेर उहाँले एउटा राम्रो सपना देखेर पढ्दै गरेको विद्यार्थी भाइ बहिनीहरूको भविष्य पनि यो सरकारले बर्बाद गरिरहेको छ। त्यस कारणले गर्दाखेरि यो सरकारको यो बजेटले कहीँ पनि सिक्किमे जनतालाई फाइदा दिँदैन। यो सिक्किमे जनतालाई आशा देखाउँछ सरकारले, आशा देखायो, तर यो बजेटले सरकारलाई फाइदा दिएको छैन। सरकारको केही व्यक्तिहरूलाई फाइदा दियो भने पनि आम जनतालाई दिएको छैन। त्यस कारणले गर्दाखेरि अब 16औं वित्त आयोगले सिक्किमको पैसामा कटौती गरेको छ र आउँदो 5 वर्षमा उहाँहरू आफैले यहाँ भनेको छ, आफ्नो रिपोर्टमा भनेको छ, आउँदो 5 वर्षमा सिक्किमले चाहिँ 5200 करोड पैसा कम्ती पाउँछ। यो साल पहिलो फर्स्ट इयरमा 800 करोड सिक्किमले पैसा कम्ती पायो। अनि जब भारत सरकारकोबाट ट्रान्सफर पनि कम्ती छ, पैसा पनि घट्दैछ, ग्रान्ट पनि कम्ती छ भने चाहिँ यो जम्मै कुरो चाहिँ इन्फ्लेट गरेर देखाइएको डेटा अनुसार 19,000 करोड देखाएको, तर सरकारको असली खर्च अन्तमा गएर त्यस्तो हुँदैन र ऋणको भरमा सरकार छ। यस कारणले गर्दाखेरि सरकारको बजेट भनेको ब्यालेन्स सिट बढाउनु मात्रै होइन, ब्यालेन्स सिट मिलाउनु मात्रै होइन, तर बजेटले त जनतालाई अवसर ल्याउनु पर्छ। सरकारको बजेटले जनतालाई अवसर ल्याउनु पर्छ, रोजगारको सृजना गर्नुपर्छ, जब क्रिएट गर्नुपर्छ, जनताको इन्कम आम्दानीमा मजबुत गर्नुपर्छ, उहाँहरूको इन्कमलाई अझै मजबुत बनाउनु पर्यो, अनि जनताको जीवनस्तरमा सुधार आउनु पर्यो, व्यापारीको व्यापार बढेर जानु पर्यो, अनि यो बजेटले त्यसमा फाइदा पुग्नुपर्छ। तर यो सालको बजेटले केवल मुख्यमन्त्री प्रेम सिंह गोलेको सम्पत्ति बढ्नेछ, उहाँको घर बढ्नेछ, उहाँको सपिङ मलतिर उहाँ अझै निर्माण गर्नेछ, उहाँले घुम्नुको लागि करोड रुपियाँ पैसा खर्च गरेको बजेटमा छ। यो साल पनि उहाँले घुम्नुको लागि करोड रुपियाँ पैसा राखेको छ। उहाँलाई घुम्नुको लागि पैसा छ।
उहाँको मन्त्रीहरूलाई घर बनाउनु यो पैसा पुग्छ, उहाँहरूको नजिकको मान्छेलाई राम्रो गाडी दिएर उहाँहरूको पार्टी कार्यकर्ता, मन परेको कार्यकर्तालाई लाख लाख रुपियाँ तलब दिनु पुग्छ, अनि उहाँहरूको एडभाइजर ओएसडीलाई सबै फेसिलिटी दिनु पुग्छ, अनि उहाँलाई मन परेको, उहाँलाई जो मनपर्छ त्यस्तो कर्मचारीहरूलाई एक्सटेन्सन दिएर या रिटायर्ड भएको सेक्रेटरीहरूलाई फेरि राम्रो राम्रो पोजिसनमा राखेर 3 लाख 4 लाखसम्म तलब दिनु उहाँले पुग्छ। अनि उहाँको पार्टीको नजिकको मान्छेहरूको घर बढ्छ, होटल बढ्छ, तर यहाँ आम जनताको आम्दानी बढ्ने छैन। यहाँनिर बेरोजगारले रोजगार पाउने छैन यो बजेटले, व्यापारीहरूको व्यापारमा वृद्धि हुने छैन। त्यस कारणले गर्दाखेरि यो बजेट कुनै पनि हदमा सिक्किमे जनतालाई फाइदा पुग्ने बजेट छैन र यो बजेटको सिटिजन एक्सन पार्टी विरोध जनाउँछ। यो बजेट केवल सिक्किमलाई अझै 6000 करोडको भार थप्ने, ऋण थप्ने काम गरेको छ। अनि यो चाहिँ सिक्किमको जुन चाहिँ जीएसडिपीको ग्रोथ देखाउँदैछ, जुन चाहिँ सिक्किमको वृद्धि देखाउँदैछ, 10.5% को जुन चाहिँ वृद्धि देखाउँदैछ, ग्रोथ रेट देखाउँदैछ, जुन चाहिँ ग्रोथ चाहिँ आज चाइनाको पनि छैन, अमेरिकाको पनि छैन, कुनै पनि विकसित देशहरूको पनि यो ग्रोथ रेट छैन जुन सिक्किम सरकारले देखाएको छ। यो ग्रोथ रेटले चाहिँ, यो चाहिँ जबलेस ग्रोथ रेट हो, यसले कहीँ रोजगार सृजना गरेको छैन। यो चाहिँ सिक्किमको क्षणिक मुठीभर मान्छेहरूलाई फाइदा पुर्याउने मात्रै हो। त्यस कारणले गर्दाखेरि यो बजेट सिक्किमे जनताको पक्षमा हामी विरोध जनाउँछौँ। यो बजेट केवल उहाँलाई फाइदा पुर्याउनुको निम्ति उहाँको केही ठुला उहाँको सरदारहरू, कन्ट्र्याक्टरहरू, पार्टीको फाइनेन्सर्सहरूलाई अनि उहाँलाई मेगा प्रोजेक्ट बनाएर, ठुलो प्रोजेक्ट बनाएर पैसा कमाउने अवसर दिने मात्रै हो। त्योभन्दा ठुलो सिक्किममा केही पनि छैन। त्यस कारणले गर्दाखेरि यो सरकारले सिक्किमको गरिबहरूको चाहिँ कच्चा घर मुक्त गर्छु भनेर थालेको अभियान चाहिँ अब यही सरकार बसिरह्यो भने चाहिँ सिक्किमे मुक्त सिक्किम चाहिँ पक्कै हुन्छ। सिक्किमे सकिन्छ, सिक्किमको जन्मदर सब घटेको छ र एसकेएम सरकारले सिक्किमे मुक्त सिक्किम चाहिँ यो पाराले बनाउँछ र सारा सिक्किमेलाई हामी आह्वान गर्न चाहन्छौँ, तपाईँहरू सब सचेत रहने, तपाईँहरू सबैजना यो कुरामा ध्यान दिने र मुख्यमन्त्री मन्त्रीको भाषणमा मात्रै होइन, तर यो हामीले गरेका कुराहरू, राखेका कुराहरूमा ध्यान दिने हामी आह्वान गर्न चाहन्छौँ। अनि अर्को यो पालिको म धेरैवटा बिलहरू पनि ल्यायो सरकारले, पास गरेको छ पालि बजेटमा। अनि त्यो मध्ये एउटा शिक्षा मन्त्री राजु बस्नेतले एउटा बिल ल्यायो जो पास गरेको छ। अनि त्यो के भन्दाखेरि चाहिँ यो पालि सिक्किममा Private State Board of Open Schooling and Vocational Education भनेर यो बिल ल्याएर पारित गर्यो। अनि यो के भन्दाखेरि यो चाहिँ कसले गर्ने भन्दाखेरि सिक्किममा चाहिँ 10 र 12 को जो पास गर्नु सकेको छैन उहाँहरूको लागि ओपन स्कुलिङको लागि बोर्डलाई चाहिँ बोर्ड बनायो। अनि यो कसले गर्दैछ भन्दाखेरि चाहिँ यो स्माइल नव्य फाउन्डेसन भनेर उत्तर प्रदेशको एउटा फाउन्डेसनले चाहिँ उहाँले सरकारलाई भन्यो अरे कि हामी चाहिँ सिक्किममा यो बोर्ड स्थापना, प्राइभेट बोर्ड, अघि ओपन स्कुलिङ बोर्ड स्थापना गर्न चाहन्छौँ भनेर उहाँले आएर गजियाबादमा उहाँहरूको हेड अफिस भएको अघि यो स्माइल नव्य फाउन्डेसन आएर सरकारलाई भन्यो अरे। अनि सरकारले चाहिँ हिजो बिल पास गर्यो। अनि यो सिक्किममा चाहिँ Private State Board of Open Schooling and Vocational Education भनेर पास गर्यो। अनि यही फाउन्डेसनले सिक्किममा ड्युक युनिभर्सिटी भनेर सुरु गरेको छ। यो मल्ली निर्वाचन क्षेत्रको किताम भन्ने ठाउँमा ड्युक युनिभर्सिटी छ। अनि यो फाउन्डेसनले युनिभर्सिटी सुरु गरेको चाहिँ सरकारले, एसकेएम सरकारले बिल पास गरेको। अनि त्यहाँनिर चाहिँ एउटा फ्लोरमा युनिभर्सिटी चल्दैछ, दुईजना स्टाफ बस्छ, कहाँ क्लास हुन्छ, कहाँ एडमिसन हुन्छ कसैलाई थाहा छैन, तर बोर्ड लगाएको छ ड्युक युनिभर्सिटी। त्यही युनिभर्सिटी बनाउनेलाई चाहिँ सरकारले फेरि ओपन स्कुलिङको यो अनुमति दियो, बिल पास गर्यो। अनि यसमा चाहिँ अचम्मको कुरा के छ भन्दाखेरि चाहिँ 2020मा सिक्किम सरकारले पहिला नै the Board of Open and Skill Education Act भनेर चाहिँ 2020मा पारित गरेको छ। सिक्किममा बोर्ड चाहिँ अलरेडी यस्तो बोर्ड छ जो चाहिँ तपाईँको Board of Open and Skill Education Board भनेर उहाँहरूको निर्माण गरेको छ। अनि यो बोर्डले सिक्किममा काम गरिरहेको छ। कहाँ कहाँको हजारौँ नानीहरू त्यहाँनिर बोर्डमा इक्जाम बस्दैछ, सर्टिफिकेट लाँदैछ, थाहा छैन। सिक्किम सरकारको प्याट्रोनेजमा, सिक्किम सरकारले जोगाएर बचाएको यस्तो ओपन स्कुलको बोर्ड सिक्किममा अलरेडी बनिएको छ भने सरकारलाई के को जरुरत पर्यो अर्को बोर्ड पनि बनाउने? अनि सिक्किममा यो बोर्डको जरुरत थियो भने सिक्किमकै एजुकेसनिस्टहरू, सिक्किमकै शिक्षाविदहरू, सिक्किमकै मान्छेहरूलाई किन गर्ने मौका दिएन? किन उत्तर प्रदेशबाट आयो? अनि यो तपाईँ सबले गुगलमा गएर हेर्नुहोस्, यो फाउन्डेसनको न वेबसाइट छ, न डिटेल एड्रेस पाउँछ। अनि जुन चाहिँको चाहिँ अत्तापत्ता छैन, डिजिटल प्रेजेन्स छैन आज। अनि त्यस्तो फाउन्डेसनहरूलाई चाहिँ आज सिक्किममा कसरी भित्राउँदैछ, कसले ल्याउँदैछ? अनि आज सिक्किमको सबैभन्दा विद्वान, ज्ञानी मानेको ब्युरोक्रेटबाट रिजाइन गरेर सरकारमा ल्याएको राजु बस्नेत, अनि अहिले त्यो विभागको सबभन्दा ज्ञानी सेक्रेटरी, सरकारको सबभन्दा राम्रो आइएफएस सन्दीप ताम्बे जो हुनुहुन्छ, अनि उहाँहरूले त यस्तो युनिभर्सिटी, यस्तो स्कुलिङ बोर्डहरू सिक्किममा बनाउँदैछ र सिक्किम कति बदनाम हुँदैछ। र सिक्किमको चाहिँ बर्बादीको फाउन्डेसन चाहिँ यो एसकेएम सरकारले राखिसकेको छ र यो फाउन्डेसनलाई तोड्नुपर्छ र सिक्किमलाई मजबुत बनाउनुको लागि सारा सिक्किमे अब गोलबद्ध हुनुपर्छ भन्ने म आह्वान गर्दै यो बजेटको हामी खण्डन गर्छौँ। अनि साथै यसरी अपरिचित परिचित कहाँ कहाँको फाउन्डेसन ल्याएर सिक्किमलाई बदनाम गर्नु, युनिभर्सिटी बनाउनु दिनु, यस्तो बोर्डहरू बनाउनु दिनु पनि, यो पनि सिक्किमको हितमा छैन र यसको पनि हामी विरोध जनाउँदै म मेरो भन्नुपर्ने कुरा यहीँ अन्त गर्न चाहन्छु। र मेरो अति आदरणीय पत्रकार साथीहरू, तपाईँको केही प्रश्न छ भने हामी लिन तयार छौँ। धन्यवाद। मेरो प्रश्न के थियो? Asset building. सरकारले यो भन्छ एसेट बिल्ड गर्यो भनेर, र लोनले चाहिँ एसेट मात्रै होइन, र जुन चाहिँ एसेट चाहिँ एसेट मात्रै होइन, जब क्रिएट गर्नु पर्यो, आम्दानी बढ्नु पर्यो लागि, र यहाँको इकोनोमीलाई त्यसले सपोर्ट गर्नु पर्यो, टेवा दिएको हुनु पर्यो। तर उहाँहरूले चाहिँ यो बितेको यो 5-6 वर्षमा 25-26 हजार करोड लोन लियो। यो लोनले उहाँले एसेट क्रिएट गर्यो, त्यो एसेटले कतिको जब क्रिएसन गरेको छ, मान्छेको आम्दानी कति बढेको छ, सिक्किमको व्यापार कतिको वृद्धि भएको छ। अनि यो चाहिँ भाषणमा भन्ने कुरा होइन, जनताले फिल गर्ने पर्ने, अनुभव गर्ने कुरा हो। विकास भन्ने कुरा त फिल गर्ने कुरा हो। र उहाँहरू आफैले एक्सेप्ट गरेको छ, यो जुन चाहिँ ग्रोथ छ, ग्रोथले सिक्किमलाई कहीँ फाइदै दिएको छैन, आफैले भनेको छ, हामीले भनेको छैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ एसेट क्रिएट गर्दैछ भने त्यो एसेटले सिक्किमलाई फाइदा दिएको छ त? त्यो फाइदा दिनु भने त्यो एसेटले जब क्रिएसन हुनु पर्यो। अनि यो जम्मै कुराहरू यो सत्य कुरा हो कि जुन चाहिँ पर्पोजका लागि लोन लिनुपर्छ त्यसमै खर्च गर्नुपर्छ, है, त्यसमा विभिन्न प्रावधानहरू छ। तर सरकारले स्पष्ट गर्नु पर्यो कि अहिलेसम्म ल्याएको लोनको उहाँले व्हाइट पेपर जारी गर्नु पर्यो सिक्किमे जनताको हितमा कि ल्याएको लोनले के के पूर्वाधार निर्माण गर्यो, अनि जनताले पनि बुझोस्, सरकारले लोन ल्याएर हाम्रै फाइदाको लागि गरेको रहेछ, हामीलाई फाइदा दिइरहेको छ भन्ने जनताले फिल गर्नु पर्यो। तर यो ऋणले कहीँ जनतालाई फाइदा दिएको छैन। त्यो एउटा कुरा हो। अर्को चाहिँ भारत सरकारले किन कारवाही गरेको छैन भन्ने कुरो। र भारत सरकार र यो सरकारले क्लेभरली काम गर्दैछ। मैले भने कि जुन चाहिँ उहाँले देखाउँदैछ, किन भन्दाखेरि सिक्किमको आज हजारौँ कन्ट्र्याक्टरले पेमेन्ट पाएको छैन, तर यो पेमेन्ट नपाएको कुरो भारत सरकारलाई थाहा छैन। बजेटमा उहाँले यति पैसा दिनु छ भने देखाउँदै देखाउँदै रिफ्लेक्टै भएको छैन। मैले अघि भने जस्तो यहाँनिर त अब सानो सानो अफिस चल्नुको लागि जम्मैलाई चाहिँ अघि एउटा इक्जाम्पल मात्रै दिएँ, बिएससीमा त्यहाँनिर त फ्युल पैसा दिनु पर्यो, तेलको पैसा पाउनु पर्यो, त्यहाँ तेलको पैसै दिएको छैन। अनि बिडिओहरू बोल्नै सक्दैन, अब तेलको पैसा माग्यो भने त उहाँको काडरको मान्छेले लगेर राखेको छ। अघि त्यो कारणले गर्दाखेरि चाहिँ जहाँनिर सरकारले आवंटन गरेर पैसा छुट्याउनु पर्छ, छुट्याएकै छैन। वेलफेयर स्किम्समा ढाँटिरहेको छ जनताले, ए पाउँछ दिन्छ, जस्तो मिल्क प्रोडक्सन इन्सेन्टिभ त्यो दिन्छु भने अहिलेसम्म दिएको छैन। यो साल पनि सरकारले बजेटमा पोहोर पनि 8 करोड छुट्याएको थियो, त्यो 8 करोड पैसा कहाँ गयो कसैलाई थाहा छैन। यो साल पनि 8 करोड छुट्याएको छ, जबकि चुनावभन्दा अगाडि सरकारले 19 करोड मिल्क इन्सेन्टिभ बाँडेको। दुधको उत्पादन त बढ्यो, घटेको छैन, तर पैसा त्यहाँ छुट्याएको छैन र जनतालाई चाहिँ यसको ठुलो असर पर्दैछ। तर भारत सरकारलाई उहाँले देखाउँदाखेरि चाहिँ बजेट चाहिँ ठिकठाक प्रस्तुत गरेर देखाउँदैछ। त्यस कारणले गर्दाखेरि अब सरकारले पनि तलबाट चाहिँ पक्रिनको लागि डेटा हेर्ने हो, अनि डेटामा ठिकै देखाउँदैछ र त्यो र रियल रूपमा चाहिँ यो आर्थिक सङ्कट छ कि छैन यो जनतालाई थाहा छ, जनताले फिल गर्दै कुरा हो। र सरकार चाहिँ साँच्चै यो सिक्किम सङ्कटमा छ। र यसमा मैले अघि एउटा त देखाएँ कि ग्रान्ट इन एड भारत सरकारले 50% लेस गरेर देखाउँदैछ, तर उनीहरूले बजेटमा हाई देखाउँदैछ, किन रेभिन्यू सरप्लस देखाउनुको लागि है, नत्र चाहिँ रेभिन्यू सरप्लस रेभिन्यू डेफिसिटमा जान्छ। रेभिन्यू डेफिसिटमा ज्यादा सरकार गयो भने भारत सरकारको निगरानी हुन्छ र जुन चाहिँ राज्य चाहिँ आर्थिक रूपमा चाहिँ बर्बाद हुन्छ, त्यहाँनिर चाहिँ राष्ट्रपति शासन लाग्छ, रुल लाग्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब यो कहिलेसम्म ढाँट्ने? यो त बिमारी चाहिँ उपचार चाँडो गर्नु पर्यो। र यहाँनिर त नीति आयोगले उहाँले पक्रेर भनेको छ, नीति आयोगले तपाईँहरूको डेट टु जीएसडिपी खतरा हुँदैछ, रेड फ्ल्याग भनेर भने उहाँले। यसमा तुरुन्तै यसमा चाहिँ पोलिसी इन्टरभेन्सनको जरुरत छ भनेर भनेको छ। भने भारत सरकार चिन्तित छ, भारत सरकारले यो कतिवटा कुरा थाहा छ र तर अब यसमा भारत सरकार मात्रै होइन, सिक्किमे जनता पनि सचेत रहनु पर्यो।
सर, जुन तपाईँले यो लोनलाई लिएर अस्तिदेखि भन्दै हुनुहुन्छ नि कि एफआरबिएम एक्ट अनुसार भएको छैन, 3%भन्दा ज्यादा 8% भयो भने, तर हिजो मुख्यमन्त्रीले चाहिँ बजेटको भाषणमा या बाहिर आएर मिडियासँग बोल्दाखेरि पनि साक्षी स्किम जुन भारत सरकारले दिएको छ, त्यसलाई चाहिँ तपाईँहरूले एड गरेर त्यसलाई तपाईँले 8% देखाउँदैछ, हामीले चाहिँ एफआरबिएम एक्टलाई चाहिँ भायोलेट गरेको छैन भनेर मुख्यमन्त्रीको स्टेटमेन्ट आएको छ। र उहाँले भन्नुभयो कि फाइनेन्स मिनिस्टर निर्मला सीतारमणले चाहिँ मणिपुरको जो बजेट प्रेसिडेन्ट रुल लाग्दाखेरि मणिपुरको बजेट त्यतिखेर युनियन गभर्मेन्टले राख्यो, त्यो टाइममा चाहिँ यो साक्षी स्किमलाई चाहिँ 50 इयर्स बादमा सब्सिडी के अरे ग्रान्ट इन एडको रूपमा रूपान्तर गर्ने वचन दिनुभएको छ। त्यसले गर्दाखेरि यो पनि एउटा हामीलाई ग्रान्ट इन एड त्यही हो, यो साक्षी स्किमबाट पाएको पैसा पनि। त्यसो गर्दाखेरि चाहिँ एफआरबिएम एक्टको चाहिँ हामीले भायोलेसन गरेको छैन भन्ने मुख्यमन्त्रीको स्टेटमेन्ट आएको छ। यसमा चाहिँ तपाईँको प्रतिक्रिया?
एफआरबिएम एक्ट, उहाँको यो कुरा सत्य कुरा हो र राज्यको आफ्नो फिस्कल डेफिसिट 3%मा मेन्टेन गर्नुपर्छ। अनि त्यहाँदेखि ओभर जानु पाउँदैन कुनै पनि हालतमा। पहिला अफ बजेट बरोइङ्स भनेर सरकारले लिएर त्यो लुकाउँथ्यो, त्यसलाई पनि सरकारले अहिले त्यो स्टेटको बजेटभित्र अफ बजेट बरोइङ्सलाई पनि ल्याएको छ। र भारत सरकारले के गर्यो भने जुन चाहिँ स्टेट तपाईँहरू चाहिँ 3% जुन चाहिँ एफआरबिएम एक्ट अन्तर्गत चाहिँ त्यति लोन लिँदा तपाईँ चलाउनै सक्दैन, स्टेट कामै गर्नु सक्दैन, तपाईँको पैसै छैन, स्टेट चलाउनु सक्दैन भने ठिकै छ, त्यसो भए तपाईँलाई यो फाल्टो अप्सन दिन्छु, तपाईँले यहाँबाट लोन लिँदा हुन्छ। यो चाहिँ एबोभ है, त्यो एफआरबिएम एक्टदेखि चाहिँ फाल्टै हो, एबोभ त्यो लिनु पाउँछ, तपाईँले लिँदा हुन्छ, चलाउनु सकेन भनेको हो नि त। त्यो कारणले गर्दाखेरि धेरैवटा देशको राज्यले चाहिँ यो दुइटै मिलाएर चाहिँ यो भारत सरकारको 50 years interest free loan capital इन्भेस्टमेन्टको लागि अनि एफआरबिएमको 3%लाई मिलाएर धेरैवटा राज्यले चाहिँ 3% पनि लोन लिएको छैन। कोही 2.5%मा छ, कोही 2%मा छ, गुजरात हेऱ्यो भने 2%मा छ, तेलङ्गाना, आन्ध्र प्रदेशहरू बिलो 3% लोन लिँदैछ। तर सिक्किमले चाहिँ त्यहाँबाट लोन लिनु भनेको चाहिँ त्यो पनि हाइएस्ट, यो हाइएस्ट हो देशमा है। योभन्दा ज्यादा चाहिँ अझै ज्यादा लिएको चाहिँ अरुणाचल प्रदेशको मुख्यमन्त्रीले मात्रै, उहाँको एकदम घनिष्ठ मित्र पेमा खाण्डू, सबभन्दा ज्यादा देशमा डुबेको राज्य चाहिँ पेमा खाण्डूको। उहाँ साह्रो साथी, घरि उहाँ पनि जान्छ, उता पनि आउँछ, दुईजनाको सम्बन्ध छ। अनि दोस्रो राज्य ऋणमा डुबेको हाम्रो सिक्किम हो। भनेपछि चाहिँ त्यहाँदेखि चाहिँ एफआरबिएम एक्टदेखि चाहिँ नाघेर लोन लिनु भनेको चाहिँ सरकार चाहिँ त्यो लोन लिएन भने पैसा चल्नु सक्दैन भनेको नि। अनि त्यो लिएन भने सरकार चल्नै सक्दैन। एफआरबिएमको एक्टभित्र 3% मात्रै लोन लिएर लु सरकार चलाएर देखाओस् त, हामी मान्छौँ त्यति बेला लु सरकार ठिकै रहेछ भनेर। तर त्यहाँदेखि उता लिँदैछ। अर्को उहाँले भन्छ, पहिला पनि भन्थ्यो मणिपुरलाई फ्री गरिदिने भए हामीलाई पनि गर्छ भनेर। यो त हामी केटाकेटी हुँदा एउटा कथा थियो, घरमा खानेकुरो केही नहुँदाखेरि छोराछोरी साह्रै रुँदाखेरि आमाले एउटा भाँडामा अघि लोहोरो लगाएर चाहिँ दाउर आगो लगाएर नानीलाई चाहिँ ल पाक्दैछ नानी, यो पाकेपछि चाहिँ तिमीलाई खुवाउँछु भनेर चाहिँ लोहोरो ढुङ्गा पकाएको पकाएकै पकाएको पकाएकै नानीले त्यो पकाएको हेर्दा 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 पाक्छ होला पाक्छ होला रुँदा रुँदा चाहिँ उसले त्यतिकै थाकेर सुत्छ। यो सरकारको कुरा त्यस्तै हो। 50 वर्ष पछाडि इन्ट्रेस्ट फ्री दिन्छु भनेको छ। अरे त्यो त मणिपुरको लागि भनेको। मणिपुरमा कति बेला भने जब प्रेसिडेन्ट रुल लाग्यो, भारत सरकारले सरकार चलाउनु पर्ने भयो, भारत सरकारले त्यहाँनिर चाहिँ मणिपुरलाई शासन गर्दाखेरि उहाँलाई साह्रै पर्दा भारत सरकारलाई पनि के गर्ने भन्दाखेरि लु अब हामी चाहिँ हामी पनि चलाउनु सकेनौँ, अब यो इन्ट्रेस्ट फ्री लोन भक्कु लगेर राज्य चलाउँदै गरौँ, अघि त्यो चलाए पछाडि चाहिँ पछि हामी फ्री गरिदिन्छौँ भनेको नि त। यो त कानुनी रूपमा आएको छैन। निर्मला सीतारमणज्यू सधैँभरि वित्तीय मन्त्री हुँदै सधैँभरि देशमाथि पनि, भारत देशमाथि अनेकौं लोनहरू छ। त्यस कारणले गर्दाखेरि उहाँको मुख्यमन्त्रीको यस्तो बगमफुस्रे कुरामा सिक्किमे जनता भर नपर्नु होला। सिक्किम चाहिँ डुबाइसकेको छ, सिक्किम डुबेकै छ।
सर, लोनमा नि उहाँले भन्नुभएको छ, 100 रुपियाँ हामीले लोन लियो भने चाहिँ 113 रुपियाँको हामीले एसेट क्रिएट गरेको छौँ।
हजुर।
113 रुपियाँको के अरे एसेट क्रिएट गरेको छौँ भनेर उहाँले हिजो मिडिया बाइटमा भन्नुभएको छ है। 100 रुपियाँ यदि हामीले लोन लिएको छ भने 113 रुपियाँको के अरे एसेट क्रिएट भएको छ भनेर। यसमा चाहिँ तपाईँहरूको प्रतिक्रिया के छ?
होइन, उहाँले हामीलाई बताइदियोस् कुन चाहिँ एसेट चाहिँ उहाँले 100 रुपियाँ खर्च गरेर 113 रुपियाँ चाहिँ त्यहाँनिर सिक्किमलाई फाइदा भएको छ है, कुन चाहिँ योजनाले चाहिँ सिक्किमलाई फाइदा दिएको छ? कुनै पनि योजनाहरू सिक्किमलाई फाइदा दिने, सिक्किमलाई दीर्घम्यादी फाइदा दिने गरे। जस्तो उहाँले भन्ला यहाँनिर लुम्सेमा ठुलो मिनी सेक्रेटेरिएटको निर्माण गर्दैछ, सिक्किमलाई फाइदा भन्दैछ। मिनी सेक्रेटेरिएट आज तपाईँको भएको अफिसहरू जम्मै बेचेर, खडा भएको अफिसहरू बाहिरको मान्छेलाई बेचेर जम्मै होटल बनाउनु दिएर अफिस तोडेर चाहिँ उहाँहरूले चाहिँ यसरी खर्च गर्दा सिक्किमलाई कहाँ फाइदा हुन्छ? उहाँले बनाएको पूर्वाधारहरू चाहिँ फुटबल ग्राउन्ड मजाले खेलिरहेको, फुटबल चलिरहेको, त्यहाँ गएर हस्पिटलको निर्माण गर्छ। जहाँनिर तपाईँ हेलिपेड थियो, हेलिपेडलाई तोडेर हेलिपेडमा चाहिँ तपाईँको उहाँले त्यहाँ लोन ल्याएर तपाईँको त्यहाँनिर चाहिँ रोपवे निर्माण गर्छ। अनि त्यसले चाहिँ सिक्किमलाई चाहिँ 100 रुपियाँ खर्च गर्दा 13 रुपियाँ फाइदा हुँदैछ कि सिक्किमलाई नोक्सान हुँदैछ, यो त अब जनताले फिल गर्छ। त्यस कारण हामी भन्छौँ मुख्यमन्त्रीलाई, उहाँले बताइदियोस् है, हामीले यहाँ खडा पूर्वाधार यति 100 करोडको खर्च गरेको छौँ, यसले यति फाइदा दिँदैछ भने हामी पनि स्वीकार्छौँ।
तर जुन चाहिँ स्यालेरी पाएको छैन भनेर अपोजिसनले बारम्बार आवाज उठाउँदै गर्नुहुन्छ है, त्यसमा मुख्यमन्त्रीले जवाब दिनुभएको थियो, खै अहिलेसम्म त कोही पनि आएको छैन, हामीले स्यालेरी पाएको छैनौँ भनेर। यो अपोजिसनको खालि एउटा भन्ने बाटो मात्रै हो भनेर भन्नुहुँदै थियो, पहिलो क्वेसन है। र सेकेन्ड क्वेसन, हजुरले भन्नुभयो यो बजेट सेसनमा अनइम्प्लोइमेन्ट जब क्रिएसनको केही कुरै राखेन भनेर है। र जब मुख्यमन्त्री या फेरि यो अहिलेको सरकारमाथि प्रश्न उठायो भने जब क्रिएसन गरिरहेको जस्तो अन्टरप्रेनर्सहरू जन्माइरहेका छन् र साथै अनइम्प्लोइमेन्ट त अस्ति भर्खरै हामीले देखिहाल्यौँ, 100 सालै नै लगेको छ गभर्मेन्ट जबमा, सानोतिनो जबमा सबैलाई नै झुन्डाएको जस्तो देखिरहेको छ है। हजुरको के छ यसमा?
पहिलो प्रश्न के थियो?
पेमेन्ट भएको
ए, पेमेन्ट। अब उहाँ वित्तीय मन्त्री हो, अब उहाँकै फाइनेन्स डिपार्टमेन्टले एउटा नोटिस निकाले, सबै विभागलाई पठाएको थियो कि पहिला उहाँले चुनाव अगाडि लगाएको 19,000 सरकारी कर्मचारीहरूले 5-5 महिनाको तलब नपाएको कुन कुन विभागको कति कति छ यो हिसाब बुझाउनु भनेर उहाँकै विभागले सबै विभागलाई चिठी पठाएको। अनि सबै विभागले आफ्नो रिक्वायरमेन्ट बुझाएको। अनि 19,000 युवाहरूले अहिले पनि तलब पाएको छैन। हामीलाई बार बार उहाँले गुहार्छ। केही दिन अगाडि मात्रै हेल्थ डिपार्टमेन्टको ट्रमा सेन्टरमा काम गर्नेले 5 महिनाको तलब नपाएको, फाइल नम्बरहरू जम्मै हालेर उहाँले सोसियल मिडियामा उहाँकै स्पोक्स पर्सनले दिएको इन्टरभ्यूमा मुनि कमेन्टमा फाइल नम्बर जम्मै हालेर गरिरहेको थियो र यो त तमाम सबलाई थाहा छ। र अब ढाँट्नु पनि अब कसरी चाहिँ यस्तो झुट बोल्नु पनि आएको हो कि अब यो पाएको छैन, उहाँलाई थाहा छ, दिनु सकेको छैन, 5-5 महिनाको तलब दिनु सकेको छैन, धेरैजनाको सुन बन्धक राखेको छ, गाईबस्तु बेचेको छ, अनि त्यो दिएकै छैन। त्यस कारणले गर्दाखेरि यो जम्मै उहाँले अब जनतालाई भ्रम फैलाउने, जनतालाई गुमराह गर्ने स्टेटमेन्ट मात्रै हो।
योपालिको बजेटको जीएसडिपी लगभग 63,000 करोड भएको छ।
हजुर।
योपालिको 63,000 करोडको आसपास बताउनु भएको छ जीएसडिपी। अन्त लास्ट 8 इयर्समा चाहिँ 12.6% बढेको छ जीएसडिपी भन्नुभएको छ। तपाईँले आफ्नो प्रेस कन्फरेन्समा भन्नुभयो कि जति पनि जीएसडिपी हो, देश, राज्यको बाहिर जाँदैछ। तपाईँ कसको माथि आरोप लगाउनु भएको, के भन्नुभएको, अलिक स्पष्ट गर्नुहोस्।
अब यो जुन चाहिँ जीएसडिपीको इन्क्रिज भएको छ, नयाँ बाहिरबाट इन्भेस्टमेन्ट एउटा पनि आएको छैन है, बाहिरको इन्भेस्टमेन्ट एउटा आएन। र यो जुन चाहिँ वृद्धि भएको छ, यो वृद्धि चाहिँ यो चाहिँ भन्छ तपाईँको यो ऋणले, लोनले चाहिँ इन्फ्युज गरेको इकोनोमी हो। ऋणको भार सिक्किमलाई ज्यादा पर्दैछ, त्यो ऋणको आधारमा, लोनको आधारमा जीएसडिपी हाई देखेको मात्रै हो है, हाई देखिँदैछ। तर यहाँनिर चाहिँ उहाँहरूले यो हामीले भनेको होइन, यो ग्रोथ रेटले, हाई पर क्यापिटा इन्कमले सिक्किममा यो पैसा अब्जर्भ भएको छैन। यो हाई ग्रोथ रेटले चाहिँ सिक्किमको आम जनतामा लिभिङ स्ट्यान्डर्डमा वृद्धि भएछ, यसको केही फरक परेको छैन भने उहाँहरूको रिपोर्टमा हो।
अनि उहाँहरूकै यो फाइनेन्स डिपार्टमेन्टले राखेको रिपोर्टमा यो भन्छ भने चाहिँ सरकारले स्पष्टीकरण दिनु पर्यो कि यत्रो वृद्धि दर, ग्रोथ रेट यत्रो हुँदाखेरि, जीएसडिपी आज 62,000 करोडको हुँदाखेरि पनि सिक्किमे जनतालाई किन फाइदा पुगेको छैन, यो चाहिँ किन यो बाहिर जाँदैछ भन्ने कुरो त यो त हामीले नै उहाँहरूको रिपोर्टमा छ। यो सरकारले यसको स्पष्टीकरण दिनु पर्यो र यसलाई यसको सिक्किमको यो जुन चाहिँ ग्रोथ रेटले सिक्किमलाई नै फाइदा दिने चाहिँ उहाँहरूको कस्तो पोलिसी छ, कस्तो पोलिसी ल्याउने, यसमा चाहिँ सरकारले नै जवाब दिनु पर्यो।
मेरो सेकेन्ड क्वेसन आन्सर।
अब यो अन्टरप्रेनर्स क्रिएट गरे भन्छ उहाँहरूले। अब अन्टरप्रेनर्स भनेको अब उहाँहरूको हामी पनि देख्दैछौँ, यो सरकारले होइन सिड सेलको एक्टिभिटी देख्छौँ, अन्टरप्रेनर बनाउने भनेर उहाँहरूको प्रेस कन्फरेन्सहरू देख्छौँ, सरकार पक्षबाट कहीँ पनि गरेको छैन। अनि सिड सेलले कसलाई गर्दैछ, को अन्टरप्रेनर बनाए कसैलाई पनि थाहा छैन। र उहाँहरूको माथिल्लो तहको हाई प्रोफाइल, हाई क्लासको केही व्यक्तिहरूलाई फाइदा दियो होला, तर ग्रामीण अर्थव्यवस्था बर्बाद छ। आज सिक्किमको युवाहरू सिक्किम छोडेर आज गुजरातमा, दिल्लीमा, अघि त्यहाँबाट तपाईँको महाराष्ट्रमा, मुम्बईमा काम गर्नु बाध्य छ। आज सिक्किमको युवाहरू सिङ्गापुर, दुबई जान बाध्य छ। सरकार आफैले बोर्ड बनाएको छ, आज बाहिर पठाउने, इजरायल पठाउने, कहाँ पठाउने भनेर बनाएको छ। दिल्लीमा पुर्याएर एउटा ग्रुपलाई अलपत्रै पारेको छ सरकारले पैसा दिनु नसकेर। अनि उहाँहरूको अन्टरप्रेनर, वान फ्यामिली वान अन्टरप्रेनर भन्ने उहाँको स्लोगन थियो पार्टीको, तर आज कसैलाई पनि थाहा छैन। र युवाहरू चाहिँ आज क्वालिफाइड युवाहरू, म एकजना हिजो मात्र एकजना बहिनीको भिडियो हेर्दै थिएँ, एमएससी पढेको, मास्टर्स गरेको, उहाँले आज सब्जी बेच्दैछ। उहाँले भन्दै थियो म त मास्टर्स गरेँ, मैले त आफ्नो रोजगार पाएँ भनेर बजारमा गएर हाटमा सब्जी बेच्दैछ। अझ पिएचडी गरेकोहरू, पिएचडीहरू, रिसर्चर्सहरू 15,000मा नोकरी गर्ने बाध्य छ। आज सिक्किमको धेरै पिएचडीहरू गाउँमा घाँस काट्नुपर्ने अवस्था छ, गाई पाल्ने अवस्था भएको छ। त्यसकारणले गर्दाखेरि यो रोजगार, इम्प्लोइमेन्ट कुन चाहिँ सेक्टरमा जेनेरेट गर्यो? कहीँ गरेको छैन। अब यहाँनिर फ्याक्ट्रीहरू बन्द भएको भएको छ। एसकेएम सरकारको यो कार्यकालमा 15वटा भन्दा ज्यादा फ्याक्ट्री बन्द भएको छ। यो महिनाभित्र पनि एउटा फ्याक्ट्री बन्द हुँदैछ। त्यो फ्याक्ट्रीले 200 जना काम गर्ने कर्मचारीलाई नोटिस सर्भ गरिसक्यो। उहाँलाई 3 महिनाको स्यालेरी दिएर यो महिनामा फ्याक्ट्री बन्द हुँदैछ, क्लोज हुँदैछ। जब क्रिएट गर्नु होइन, उल्टा गर्दैछ। अनि सरकारमा उहाँहरू चाहिँ सरकार थाम्नुको लागि उहाँले अपोइन्टमेन्ट लेटर दिएर सरकारमा राखेको छ, तर तलब दिनु सकेको छैन। तलब दिनु सकेको हिजो अस्ति मात्रै यहीँ अफिसमा एकजना भाइ आउनुभयो, उहाँको चेयरम्यानको गाडी उहाँले ड्राइभ गर्दै 4 महिना गाडी कुदाएको छ, 4 महिना तलब नपाउँदा काम छोडेर आयो। होइन, हामी तपाईँको पार्टीमा जोइन गर्ने, 4 महिना चेयरम्यानको गाडी कुदायो, तलबै पाएन, के गर्नु भन्दैछ। हिजो अस्ति त अब ओएसडीले खबर पठायो, हाम्रो पनि तलब पाएको छ, अलिक बोलिदिनुहोस् न भन्दै। हालत चाहिँ त्यो छ। त्यसकारण यो जम्मै कुरो चाहिँ सरकारले उहाँहरूको आफ्नो भन्नुपर्ने कुरा भनेको त रियालिटीमा यो कुरा सत्य होइन।
सर, तपाईँले जुन चाहिँ भन्नुहुन्छ है, सिक्किम सरकारले अहिले जुन चाहिँ गभर्मेन्ट जबहरू लागेको छ, त्यो कसैलाई स्यालेरी पनि दिन सकेको छैन भन्ने जुन तपाईँको एउटा एलिगेसन छ है। अब हामीले जुन चाहिँ देखिरहेको छौँ, प्रायः गभर्मेन्ट जबहरूले जुन चाहिँ अहिले लागेको छ है, उहाँहरूले गभर्मेन्ट जबको जुन चाहिँ स्यालेरी पाइरहेको छ, तपाईँले एक्ज्याक्ट भन्न सक्नुहुन्छ, लाइक तपाईँहरूले कुनै कारवाही गर्नुभएको छ कि कुन चाहिँ डिपार्टमेन्ट अथवा कुन चाहिँ पर्टिकुलरली जग्गामा चाहिँ स्यालेरी भएको छैन? अन्त जुन तपाईँले अर्को कुरा भन्नुभयो, जुन चाहिँ बिडिओ अफिसहरूमा जुन चाहिँ एउटा बजेट सेक्सनबाट एउटा बजेट छुट्याएर बिडिओ अफिसहरूको लागि गाडीमा तेल हाल्ने, र अहिलेसम्म कुनै पनि त्यस्तो हाम्रो बिच है, जुन चाहिँ मान्छेहरूले र बिडिओ नैहरूले पनि अहिलेसम्म कुनै भनाइ आएको छैन कि जुन चाहिँ गाडीमा तेल हाल्नु पैसा दिएको छैन। सर, यसमा तपाईँहरूले कुनै आफै गएर कुनै कारवाही गर्नुभएको छ, कुन चाहिँ एकदम तपाईँहरूकोमा रिपोर्ट छ भने तपाईँहरूले?
अब यसमा मैले अघि भनिहालेँ, तपाईँहरू पत्रकार हुनुहुन्छ, फाइनेन्स डिपार्टमेन्ट सिधै गएर त्यो 19,000ले 5 महिना तलब नपाएको, तपाईँले नोटिफिकेसन निकालेको, त्यसको तलब तपाईँले छुट्याएर दियो कि दिएन, बजेटमा प्रावधान छ कि छैन भनेर सोध्नुहोस्। सरकार आफैले निकालेको नोटिफिकेसन छ, आज मैले ल्याइनँ, तपाईँलाई हामी सबैमा दिन्छौँ, उहाँहरू आफै निकालेको छ हगि। अनि यो सबैले स्यालेरी पाएको भन्ने कुरा होइन हगि, केही मान्छे कोही विभागमा हगि तलब लगाएर दिएको छैन, अनि 5 महिना 6 महिना पछाडि दिँदैछ है, कहीँ न कहीँ पैसा म्यानेज गरेर दिँदैछ। त्यस कारणले गर्दाखेरि अब त्यहाँनिर सबै विभाग होइन। अर्को चाहिँ अब हामीले कारवाही के गर्ने भन्दा जब उहाँहरू ओपन तरिकाले हामीलाई मद्दत मागे भने हामी गर्छौँ, तर उहाँहरू यति साह्रो डराएको छ कि तलब पाएन भन्यो भने त्यही पनि नोकरी जान्छ होला भन्ने उहाँलाई डर छ है। अनि त्यस्तो त्रासमा डरमा राखेको छ, किनभने उपाय केही छैन जनताको, युवाहरूको अरू रोजगारको अवसर कहीँ पनि छैन कि सिक्किम छोड्नु पर्यो, सिक्किम छोडेर बाहिर जानु पर्यो।
कि सिक्किमभित्र रहनु हो भने चाहिँ यो सरकारको चाहिँ जी हजुरी गर्नै पर्यो, अनि मात्रै त्यो 9000को काम पनि पाउँछ भन्ने, 9000को पैसा, स्यालेरी कुनै न कुनै समय त पाउँछ होला भन्ने आशामा जनता बसिरहेको छ। त्यो एउटा कुरा। अर्को कुरा कि यो डिमान्ड अफ ग्रान्ट हिजोसम्म पास भएको छ है। आरडिडीको तपाईँ रुरल डेभलपमेन्ट डिपार्टमेन्टको डिमान्ड अफ ग्रान्टमा गएर ब्लक एडमिनिस्ट्रेटिभ सेन्टरको प्रत्येकमा हेर्नु होला, तपाईँले चेक गर्नुहोस्, त्यहाँनिर फ्युल एन्ड लिक्विड्स भनेर त्यहाँ हेड हुन्छ हगि। त्यहाँनिर चाहिँ त्यो हेडमा चाहिँ पैसा छुटेको हुनुपर्छ फ्युलको लागि। त्यहाँ छैन पैसा। पैसा कति छुट्याएको छ? 1000 रुपियाँ। अनि 1000 रुपियाँ। अनि त्यो पैसा चाहिँ बिडिओले, बिएचसीले तेल कहाँबाट लाउनु? अनि मैले अघि भनेँ कि उहाँहरूलाई किन नदिएको, तपाईँले बुझ्नुहोस् अघि। उहाँहरू चाहिँ त्यो बिएचसीमा सानो सानो कन्ट्र्याक्ट हुन्छ, काम धन्दा हुन्छ, हो। अनि तपाईँको उहाँको त त्यही छ नि, म्यानेज गर्नु भन्छ नि मुख्यमन्त्री, आफै म्यानेज गर्नै भन्छ, उहाँलाई म्यानेज गर्नु भनेको है त्यो। तर उहाँले फेरि त्यही सिक्किम हाउस दिल्लीको लागि चाहिँ तेलमा मात्रै, दिल्ली सिक्किम हाउसमा तेलको लागि मात्रै, फ्युलको लागि मात्रै उहाँले कति पैसा छुट्याउँछ भन्दाखेरि करिबन करिबन 72 लाख रुपियाँ दिल्लीको सिक्किम हाउसमा उहाँले प्रत्येक साल गाडीमा तेल हाल्ने पैसा छुट्याउँदैछ। दिल्लीमा बस्ने अफिसरहरू कहाँ घुम्नुपर्छ र 72 लाखको तेल हाल्छ हगि? यो कुराहरू छ। साथसाथै अहिले चाहिँ अब मैले मुख्यमन्त्री आफैले आफ्नो भ्रमणको डोमेस्टिक टुरको लागि चाहिँ उहाँले पैसा 1 करोड 9 लाख रुपियाँ पोहोर खर्च गर्यो। कति चाहिँ घुमेको एकजना मान्छे डोमेस्टिक टुर अनि बाहिर जानुको लागि। अनि यो साल पनि उहाँले त्यति नै पैसा राखेको छ। यो साल पनि उहाँको एकदम कार्यक्रम छ, प्रोग्राम छ डुल्ने, उहाँले आफ्नो लागि राखेको छ। तर अरूलाई चाहिँ बोल्नु पाउँदैन, बोल्यो भने उहाँहरूलाई सबै समस्या हुन्छ। त्यस कारणले गर्दाखेरि अब यो बजेटमा छ र यो ब्ल्याक एन्ड व्हाइटमा छ, तपाईँले त्यहाँनिर गएर सर्च गर्नु होला, हेर्नु होला, सबै कुरो पाइहाल्नुहुन्छ। हस्, thank you, thank you so much.